आजको यस औपचारिक कार्यक्रमको सञ्चालिका हाम्रो यस विद्यालयका प्रधानाध्यापक श्री सुधा चामलिङ राईज्यूलाई र आजको यस औपचारिक कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिरहनुभएका सभापति श्री कोइबिने राईज्यू एवं यस विद्यालयका पदेन सदस्य लिम्चुङ गाउँपालिका वडा नम्बर 1 बासोटेका वडा सदस्य नवीन कुमार राईज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका लगायत अभिभावकज्यूहरू एवं मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा स्वीकार्नुहोस् म खिलराज राईको तर्फबाट एकमुष्ट नमस्कार। आज विशेष गरी यो नयाँ विद्यार्थी भर्ना अभियान साथै कक्षा 8 उत्तीर्ण विद्यार्थी विदाई कार्यक्रमको औपचारिक कार्यक्रममा मेरो दुई शब्द भन्न पाउँदा म अत्यन्तै खुसी र गर्व साथ म आफ्नो दुई शब्द भन्न गइरहेको छु। वास्तवमा मैले पहिले पनि भन्ने गर्छु र अहिले पनि भनिरहेको छु, विद्यार्थी भनेको एउटा हाम्रो भविष्यको पेन्सन हो र अहिलेको बिउ हो हाम्रो। जस्तो अहिले हामी किसानले खेतबारीमा मात्रै ध्यान केन्द्रित गरेर अहिले यहाँ विद्यार्थीको लागि कोही पनि उपस्थित छैन नि अभिभावकहरू। जस्तो अहिले मकै छरिरहेछौँ, अब योभन्दा अगाडि बाँझो मारियो, मल थुपारियो, मकै अहिले छरियो सिजन अनुसार। अब त्यसलाई गोडिन्छ, डोर्याइन्छ, मल हालिन्छ, अनि भदौको महिना आउँछ, मकै पाक्छ। अब त्यसलाई पनि बाँदरले खाने हो कि के गर्ने रेखदेख गरेर बाली भित्राउने बेला भदौको दिन आउँछ। त्यस्तै यो विद्यालयको पनि वार्षिक रूपमा आज भदौको दिन आएको छ। कसको बालबच्चाले कति कति उत्तीर्ण नम्बर ल्याएको छ, को फर्स्ट भयो को सेकेन्ड भयो भन्दै गर्दाखेरि हुन त यहाँ कोही पनि नरिसाउनु होला। जस्तो अब कसैको कोही अभिभावकले रेखदेख जसले रेखदेख गरेको छ, जस्तो मैले अघि अन्नसँग जोडेँ, अन्न पनि जसले समयमा रोपेको छ, छरेको छ, सिजनमा गोडमेल गरेको छ, उसको ठुल्ठुलो घोगा लाग्ने हो, फल्ने हो र भित्र्याउने हो। त्यस्तै यहाँ पनि तपाईँ हामी जो जसले आफ्नो बालबच्चाको रेखदेख गरिएको छ, सरसफाइ गरिएको छ, समयमा नुहाइधुवाइ गरिदिएको छ, स्कुल जाने बेलामा बेलामा खानेकुरा बनाएको छ कि छैन, केटाकेटीलाई खाजा बनाएर खुवाएर विद्यालय पठाएको छ कि छैन, त्यो जसले त्यो निगरानी गर्नुभएको छ र विद्यालयमा कतिखेर कुन होमवर्क कतिखेर दिएको छ त्यो आफूले घरमा चेक गरेको छ कि छैन। भनाइ पनि छ एउटा, फर्स्ट स्कुलिङ हाउस भन्छ नि, पहिलो विद्यालय घर अरे। अब हामीले घरमा केटाकेटीको निगरानी नगरेसम्म विद्यालय स्कुललाई मात्रै, शिक्षक शिक्षिकालाई मात्रै दोष दिएर त्यो कहिले पनि सक्सेस हुँदैन। किनभने सुरुमा भनेको हामी अभिभावक हुनु पर्यो। अघि पनि हाम्रो पूर्ववक्ता साथीहरूले भन्नुभयो, घरको वातावरण हाम्रो वरिपरिको जस्तो यो इन्भाइरोमेन्ट जस्तो छ त्यही अनुसार हुने हो बालबच्चाहरू। हामीले घरमा चाहिँ झै झगडा गर्ने, बेलुका बुढाबुढी कुटाकुट गर्ने, एउटा जाँदो सिकाएर मातेर हिँड्ने, अर्को गाउँ डुल्ने, समयमा नआउने, अनि बालबच्चालाई चाहिँ पढ पढ मात्रै भनेर स्कुल मात्रै पठाउने, त्यो तरिकाले हुँदैन। हामीले लगानी गर्नुपर्छ बालबच्चामा। बेलुका विद्यार्थी छुट्टी भएर आइसकेपछि होमवर्क कति के छ, ड्रेस सेस राख, सफा छ कि छैन हेर्ने, खाजा खाऊ, खाजा बनाइदिएको छ कि छैन खाजा दिने, अनि त्यसपछि होमवर्क गर, एकछिन खेल्न जाऊ, फ्री दिमाग पनि फ्री बनाउनु पऱ्यो बालबच्चाको। बेलुका आइसकेपछि घरमा बेलुका सुत्ने बेला केटाकेटी घरमा छ कि छैन, खानेकुरा खाने बेला छ कि छैन, मेन निगरानी हामी अभिभावकको। विद्यार्थी भाइ बहिनीहरूलाई निगरानीको अलिकति कमी कमजोरी हामी अभिभावकबाटै भएको छ र दोष भने चाहिँ शिक्षक शिक्षिकाले पाइरहेको छ। विद्यार्थी त स्कुल पठाएकै हो, किन पढ्न नजाने छ, सबैको छोराछोरी फर्स्ट सेकेन्ड हुन्छ, हाम्रो चाहिँ के हो यो पढ्दैन के हो भनेको छ, घरमा तनाव दिएको छ। त्यो तरिकाले होइन, हामी सुध्रिनु पर्यो। पहिलो कुरो हामी अभिभावक सुध्रिनुपर्छ। किनभने मैले पहिला पनि भनेको थिएँ, हामीले यहाँ केही रकमहरू चाहिँ ट्युसनमा लगानी गर्नुपर्छ है भन्ने विषयमा मैले के भनेको थिएँ भने लगानी हुनु पर्यो। हाम्रो ऋण असुली र लगानी गरिदिने अभिभावकहरूलाई त्यति धेरै फोन गरिराख्नुपर्ने जरुरत म देख्दिनँ, सबैजना प्रायः हामी जम्मा हुन्छौँ, त्यसमा हाम्रो लगानी छ। त्यस्तै बालबच्चालाई पनि लगानी गर्नु पर्यो। मैले पहिले पनि भनेको छु र अहिले पनि भन्छु, भोलि पनि भन्नेछु, पर्सि पनि भन्छु। बालबच्चा हामी सुनिन्छ नि, फल्नाको छोरा त इन्जिनियर भयो अरे, लोकसेवामा नाम निकाल्यो अरे। अहिलेकै कुरा गरौँ, हाम्रो मुना चामलिङ मिस आउनु भएको छ, फल्ना ठाउँबाट यहाँ नाम निकालेर आउनुभयो अरे। त्यो कुरा मात्रै अर्काको मात्रै हामीले सुनाउने हो कि मेरो पनि नाम निकाले लोकसेवा आयोगमा, मेरो पनि फलाना ठाउँ जागिरे भयो भन्ने हामीलाई पनि वातावरण मिलाउने भने तपाईँ हामीले निगरानी गर्छ बालबच्चा, हाम्रोले पनि पछि निकाल्छ, तर निगरानी हामीहरू छैन। विद्यालय जा, गए जा, नगए नजा, आफू एकतिर हिँडिदिने, बालबच्चा अर्कोतिर, अनि कसरी हुन्छ? फल्नाको चाहिँ भयो अरे, ढिस्काको रे भयो अरे, बाहिरको लाउरे लाग्यो अरे, डक्टर भयो अरे, रे मात्रै भयो भन्ने पनि हामी कमसेकम हामी पनि सोच्यौँ न कमसेकम भन्ने भनाइ चाहिँ मैले पहिलेदेखि राखिरहेको छु। मेन कुरो लगानी छैन हाम्रो बालबच्चामा, रेखदेख छैन, त्यो चाहिँ अभिभावकबाट हुनु पर्यो। त्यो साथसाथै अभिभावक सक्रिय भएपछि हामी वि.व्या. स. समिति लगायत शिक्षक सबैजना जनप्रतिनिधि चारै पक्ष हामी एकरूपता भयो भने हाम्रो विद्यार्थीलाई अरू केही गर्नु पर्दैन, कम्प्लेन नराम्रो नेगेटिभ कमिटमेन्ट नै आउँदैन, सबै सक्सेस हुन्छ। विद्वानहरूको भनाइ छ नि, बगैँचाको निर्माण गरेर रङ्गीचङ्गी फुल फुलायो भने भमरालाई निम्तो गर्न पर्दैन अरे, भमरा आफै आउँछ। हामीले पनि यहाँ अभिभावक, व्यवस्थापन समिति, जनप्रतिनिधि, शिक्षक एकरूपता भएर हाम्रो बालबच्चाको भविष्यको लागि सोचेर लगानी गरियो भने हामीले विद्यार्थी भर्ना अभियान यो ब्यानरहरू हामीले बोकिराख्न जरुरतै छैन। फल्ना विद्यालयमा त यसको व्यवस्था छ अरे, यो सुविधा छ अरे, यहाँको विद्यार्थी यतिको ट्यालेन्ट छ अरे, सबै चाहिँ पास हुन्छ अरे, राम्रो पढाइ छ अरे भनेर त्यति रेको भरमा सबैजना चाहिँ विद्यार्थीहरू यहाँ आउनेछन्। त्यो वातावरण चाहिँ मिलाउनुपर्छ। हामी अभिभावक, व्यवस्थापन समिति, जनप्रतिनिधि, शिक्षक चारै पक्ष चाहिँ एकरूपता भएर एकमुष्ट भएर अगाडि बढ्यो भने यो सम्भव छ, असम्भव भन्ने कुरो केही पनि छैन।
एकपल्ट हेरेर फर्किन्छ। म झरेको काम गर्नु भएको एकपल्ट हजुर कता हुनुहुन्छ अहिले?
त्यो भएको हुनाले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको आज वर्षभरि कमाइ गरेको प्रतिफल पनि आज चाहिँ कसले के कति ल्याएको छ भन्ने कुरोहरू पनि यहाँ आज सबैले जानकारी प्रत्यक्ष रूपमा पाउनुहुनेछ।
अहिले फेरि घरमै बस्दै हुनुहुन्छ? हुन्छ।
र सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू पनि भनाइ छ, शिक्षक शिक्षिका भनेको एउटा क्यान्डल हो, मोमबत्ती हो, उहाँहरू चाहिँ आफू जलेर अरूलाई ज्ञान दिन्छ भन्छ। त्यस्तै उहाँहरूले वास्तवमा हो भने व्यवहार हेर्ने, उहाँहरूले आफ्नो कति आफ्नोलाई कुनै बेला टेन्सन भएको होला, तनाव भएको होला, अब देखाउनु भएन विद्यार्थीको अगाडि, हाँसेरै बोल्नु पर्यो, देखाउनु पर्यो। तपाईँहरूलाई आफूमा भएको ज्ञानहरू तपाईँहरूले बाँड्नु भएको छ। यसरी सदाबार तपाईँहरूको सक्रियता यसरी अगाडि बढाइरहनुहोस्, हामी पनि पछाडिबाट साथ सहयोगमा छौँ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू फर्स्ट सेकेन्ड हुनेहरू चाहिँ फुर्किएर चाहिँ म चाहिँ फर्स्ट हो यताउति हेनतेन नभन्नु होला। भोलिको दिनमा तपाईँहरू पनि तल झर्नुहुन्छ र तल्लो लेभलको मान्छे हरेस नखाने, ए फल्ना फर्स्ट हुन्छ म त भनेर हरेस नखाने। आफू पनि सब मान्छेले जन्मिँदाखेरि कुनै कुरा पनि सिकेको हुँदैन। हामीले हिँड्न खानसम्म सिक्यो भने आमाले पकाएर दुध खुवाउँछ। एउटा दीपक लिम्बूको गीत छ नि, सबै कुरा एकैचोटि कसले पो सिकेको हुन्छ, जानेको हुन्छ र जन्मेदेखि मृत्युसम्म सिक्दै सिक्दै जाने होइन र भन्छ नि। हाम्रो यत्रो धेरै समय छ, हामीले जन्मियौँ, हामी विद्यालयमा आउँदैछौँ, यो हाम्रो सिको हो, हामी अब सिक्दै जानेछौँ। मान्छेले गरेको चिज हो, स्ट्रगल मिहिनेत गर्नुपर्छ, हामी पनि त्यो लेभलमा पुग्न सकिन्छ। फल्ना फर्स्ट हो म चाहिँ किन हुँदिनँ भने आफूले मिहिनेत गर्ने, घरमा मिहिनेत गर्ने, नजाने कुरो अभिभावकलाई सोध्ने, अभिभावकलाई आएन भने मलाई फल्ना शिक्षकसँग ट्युसन पढाइदिनु, सुनाइदिनु, सम्पर्क गरिदिनु, मलाई आएन भन्ने। सबै भाइ बहिनीहरूले चाहिँ त्यो तरिकाले सबैजना म पनि फर्स्ट हुन्छु, म भविष्यमा यो गर्छु त्यो गर्छु भन्ने चाहिँ आफूले आत्मबलमा सोच लिने, अगाडि बढ्ने। त्यसरी सबैजना अगाडि बढ्नु होला, निराशा नहुनु होला, माथि पुग्नेहरू धेरै नफुर्किनु होला, अझै म अझै प्रगति गर्छु, योभन्दा अझै राम्रो हुन्छु भनेर अगाडि सबैले सोच्नु होला। सबैजनालाई यहाँहरूलाई शुभकामना छ। र मेन चाहिँ अहिले पनि म फेरि पनि भन्छु, अभिभावक चाहिँ लगानी हुनु पर्यो। अभिभावकको विद्यार्थीमा आफ्नो छोराछोरी भनेको भोलि गएर भविष्यको पेन्सन हो हाम्रो। हामीले अहिले भविष्य छोराछोरीमा लगानी गरियो भने छोराछोरी राम्रो शिक्षक बन्यो, भोलि उनीहरूले भविष्य राम्रो सुनिश्चित गर्यो भने तब हाम्रो सहारा भनेको छोराछोरी हो। हामीले अहिले लगानी गरेन, आफू मातेर एकतिर हिँड्ने, बाउ अर्कोतिर, बुढी अर्कोतिर, घरमा बेलुका झगडा दिने, छोराछोरी त्यही खालको वातावरण हुर्किएर त्यस्तै भयो भने भोलि छोराछोरी पनि त्यही झगडा गर्ने, आफूलाई बुढेसकालमा लात हान्ने हुन्छ। त्यो भएर तपाईँ हामीले भविष्यको लट्ठीलाई चाहिँ राम्रो लगानी गरौँ, बालबच्चाको लागि चाहिँ रेखदेख गरौँ भन्दै मेरो छोटो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।